प्याजको सेवन मधुमेह अर्थात् डायबिटिज भएका बिरामीहरूका लागि निकै उपयोगी छ। बिहान खाली पेटमा प्याजको एक चम्चा रस बनाएर पिउनु लाभदायक हुन्छ। खास गरी यसमा हुने क्रोमियम नामक तत्त्वले इन्सुलिनलाई प्रभावकारी बनाउँछ र मधुमेहको नियन्त्रणका लागि उपयोगी काम गर्छ। त्यस्तै गरी उच्च रक्तचाप अर्थात् हाई ब्लड प्रेसरका बिरामीहरूका लागि पनि प्याज उपयोगी छ। राति सुत्नु अघि आधा काँचो प्याज खाने गर्दा यसमा भएको कोर्टेसिन नामक तत्त्वले रक्तनलीलाई आराम दिन्छ र ब्लड प्रेसर घटाउँछ। त्यस्तै कोलेस्ट्रोल भएका बिरामीहरूका लागि पनि प्याजको सेवन निकै उपयोगी छ। दैनिक रूपमा एक चम्चा प्याजको रस सेवन गर्दा खराब कोलेस्ट्रोल कम हुन्छ। घाँटी दुख्ने तथा रुगाखोकीको समस्यामा पनि प्याजको रसमा मह मिसाएर एक चम्चा दिनमा 2-3 पटक सेवन गर्दा यसले समस्या समाधानमा निकै उपयोगी काम गर्छ। त्यसैगरी प्याज कपाल झर्ने समस्यामा पनि उपयोगी औषधिको रूपमा प्रयोग गर्न सकिन्छ। प्याजलाई थिचेर रस बनाएर सिधै टाउकामा दल्ने र 30 मिनट राखेर धुने गर्दा यसले हेयर फल्स अर्थात् कपाल झर्ने समस्याबाट मुक्ति दिलाउँछ। प्याजको सेवन पुरुष तथा महिलाहरूमा हुने यौन दुर्बलता अर्थात् सेक्सुअल विकनेसमा पनि निकै उपयोगी छ। एक चम्चा प्याजको रसमा एक चम्चा मह र एक चम्चा अदुवाको रस मिसाएर बिहान खाली पेटमा सेवन गर्दा यसले यौन अङ्गहरूमा रक्त सञ्चार बढाउने काम गर्छ। त्यस्तै पुरुषको वीर्य वृद्धि गर्नका